मध्यरातमा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि, सरकारलाई नेपाल आयल निगमको पत्र, पैसा नभएर इन्धन आपूर्ति रोकिन सक्छ। इन्धनमा कोटा प्रस्ताव, मोटरसाइकललाई 5 लिटर र गाडीलाई 20 लिटर तत्काल जोर बिजोर लागू गर्न निर्देशन। काठमाडौँका अधिकांश पानीको स्रोतमा हैजा सार्ने जीवाणु, संक्रमितको संख्या 19 पुग्यो। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। सीसीटीभी फुटेज डिलिट हुनु अर्थमन्त्रीको अर्को अपराध भएको एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई। गगन थापाको सुझाव, अर्थमन्त्रीले राजीनामा नदिए प्रधानमन्त्रीले हटाउनुपर्छ। संघीयताको फ्याक्ट्री बन्द नगरे देश श्रीलङ्काको बाटोमा जाने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई करिश्मा मानन्दरको प्रश्न, स्ट्रिट फुड व्यवस्थापनमा लाग्ने कि प्रतिबन्धतिर। धनगढीका स्वतन्त्र उम्मेद्वारलाई शास्ति, धनगढीको नगरसभा बैठकमा एमाले सदस्यले कुर्सी बजारे। दिनदिनै प्रदर्शनमा उत्रिँदै शरणार्थीहरू, संयुक्त राष्ट्रसङ्घीय कार्यालय अगाडि शरणार्थीहरूको बृहत प्रदर्शन। मुगुको रारातालमा पुग्यो पहिलो पटक बिजुली। डेनमार्कको व्यस्त सहरमा बन्दुकधारीले गोली चलाउँदा 3 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मृगौला फेल हुने 9 कारणहरू, यसबाट बच्ने उपाय र यसका लक्षणहरू के के हुन् यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल असार महिनाको 21 गते मङ्गलबार, इस्वी सम्वत 2022 जुलाई 5 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ। नेपाल आयल निगमले इन्धनमा कोटा र जोर बिजोर प्रणाली लागू गर्न प्रस्ताव गरेको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सारेको छ। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमले सोमबार सरकारलाई 10वटा उपाय सिफारिस गरेको छ, जसमा एउटा उपाय यस्ता सवारी साधनलाई कम पेट्रोलियम पदार्थ दिने पनि उल्लेख छ। निगमका प्रवक्ता विनीतमणि उपाध्यायका अनुसार इन्धनको मूल्य वृद्धिका कारण मुलुकको अर्थतन्त्र र निगमलाई जोगाउन यस्ता उपाय तत्काल अवलम्बन गर्न आग्रह गरिएको छ। सोमबार बसेको निगमको बैठकले इन्धनको खपत कम गर्न तत्काल 10वटा उपाय अवलम्बन गर्न आग्रह गरिएको, त्यसमध्ये एक दुई पाङ्ग्रे र साना गाडीलाई कम मात्रामा इन्धन दिने पनि प्रस्ताव रहेको प्रवक्ता उपाध्यायले बताएका छन्। मोटरसाइकललाई 5 लिटर, कार र जीपलाई 20 लिटर बढीमा एकैपटकमा मात्रै इन्धन दिन आग्रह गरिएको छ। प्रवक्ता उपाध्यायले भने यसबाहेक शनिबार देशका प्रमुख सहरमा सवारी साधन निषेध गर्ने लगायतका 10वटा सुझाव सरकारलाई पेश गरेका छौँ। सरकारले हटाएको आइतबार सार्वजनिक बिदाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। निगमले सरकारलाई बुझाएको सुझावमा डिजल र पेट्रोल गाडीको आयात प्रतिबन्ध गर्न, सरकार निजी र दुई पाङ्ग्रे सहितका सबै खाले सवारी साधन पूर्ण क्षमतामा सञ्चालन गर्न, जोर बिजोर प्रणाली कार्यान्वयन गर्न, छोटो दूरीमा सवारी साधनको प्रयोग नगर्न र धुवानी सवारी साधनहरू पूर्ण क्षमतामा चलाउने व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। निगमले अधिकतम मात्रामा सवारी साधन तथा घरायसी प्रयोगमा विद्युत खपत गर्ने वातावरण मिलाउन पनि सरकारलाई भनेको छ। इन्धनको खपत नघट्ने र आर्थिक स्रोत पनि नजुट्ने अवस्था बनेपछि सरकारसँग फेरि खपत कम गर्ने उपायका लागि आग्रह गरिएको उपाध्यायले बताएका छन्। गत चैत 13 गते पनि हामीले यस्तो प्रस्ताव गरेका थियौँ। बिदाले पेट्रोलको खपत घटेको पनि थियो, तर सरकारले त्यो व्यवस्था हटायो। उनले भने अवस्था फेरि जटिल बन्दै गयो, अब फेरि खपत कमका उपायमा नगई नहुने अवस्था आयो। नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टीतेल र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य वृद्धि गरेको छ। सोमबार साँझ नेपाल आयल निगमले एक विज्ञप्ति प्रकाशित गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 9 रुपियाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ मूल्य वृद्धि गरेको हो। राति 12 बजेदेखि पेट्रोलको मूल्य प्रति लिटर 181, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 172 र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 पुगेको छ। काठमाडौँ उपत्यकामा हैजा संक्रमितको संख्या 19 पुगेको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मा बस्ने 4 र 6 वर्षका बालकमा हैजा पुष्टि भएसँगै संक्रमितको संख्या 19 पुगेको हो। हैजा संक्रमित हुनेमा 14 जना पुरुष र 5 जना महिला छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 14 वर्ष मुनिका 3 बालबालिकामा संक्रमण पुष्टि भइसकेको छ। कागेश्वरी मनोहरामा 3 जना, बागबजार र कालीमाटीमा 2-2 जना हैजा बिरामी भेटिएका छन्। त्यस्तै सानेपा, डिल्ली बजार, कपन, बालाजु, बल्खु, थानकोट, नैकाप, कोटेश्वर, कलङ्की, किर्तिपुर, टेकु, कागेश्वरी मनोहरा र ग्वारकोमा एक एक जनामा हैजा संक्रमण देखिएको छ।
अब केही राजनीतिक प्रसङ्ग। सोमबार नियुक्त भएका नयाँ मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति कार्यालय सिंहदरबारमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरू मोहम्मद इस्तियाक राई, मृगेन्द्र कुमार सिंह र प्रदीप यादवलाई शपथ गराएकी हुन्। शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषदमा राईले भौतिक पूर्वाधार, सिंहले कृषि तथा पशुपन्छी र यादवले वन मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। मन्त्रीले शपथ समारोहपछि सोमबार नै सिंहदरबारमा आफ्नो मन्त्रालयमा आई पदभार ग्रहण गरिसकेका छन्। जनता समाजवादी पार्टीले मन्त्रीहरू महेन्द्र राय यादव, रेणुकुमारी यादव र रामसाय प्रसाद यादवलाई फिर्ता बोलाएर 3 जना नेतालाई मन्त्री परिषदमा पठाएको छ। जसपाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ बाहेक अरू मन्त्रीलाई फिर्ता बोलाएको हो। फुटको सङ्घारमा पुगेको जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई पक्षले विस्तारित बैठक बोलाएको छ। आगामी 29 र 30 गतेका लागि काठमाडौँमा विस्तारित बैठक बोलाइएको नेता गङ्गानारायण श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष उपेन्द्र यादवले भने 27 र 28 गतेका लागि वीरगञ्जमा केन्द्रीय समितिको बैठक बोलाएका छन्। यो बैठकमा भट्टराई पक्ष भने सहभागी हुने छैन। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज डिलिट गरेर अर्को अपराध गरेको टिप्पणी गरेका छन्। अर्थमन्त्रीमाथि बजेट बनाउने बेलामा अनाधिकृत व्यक्तिको प्रवेश गराएर व्यापारीको स्वार्थमा करको दर हेरफेर गरेको आरोप लागिरहेका बेला उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरी सीसीटीभी फुटेज माग्दा अर्थ मन्त्रालयले डिलिट भइसकेको जवाब दिएको थियो। यस विषयमा सोमबार संघीय संसद भवनमा पत्रकार समक्ष उपमहासचिव ग्यावलले सो घटनाको सीसीटीभी फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालयले त्यसमा गम्भीर घोटाला भएको आफैले पुष्टि गरेको जिकिर समेत गरेका छन्। वास्तवमा यो दोहोरो अपराध हो। बजेट बनाउने बेलामा अनाधिकृत व्यक्तिको प्रवेश र उनीहरूको उपस्थितिमा करका दरहरूको हेरफेर यो एउटा जघन्य अपराध छँदै थियो र यो अपराध लुकाउनका निमित्त त्यस सम्बन्धी प्रमाण नष्टका लागि यदि साँच्ची नै सीसीटीभी फुटेज नष्ट गरिएको हो भने अर्को ठूलो अपराध हो, उनले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै महामन्त्री थापाले अर्थमन्त्रीमाथि संसदभित्र र बाहिर प्रश्न उठेकाले राजीनामा दिनुपर्ने बताएका हुन्। अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिए प्रधानमन्त्रीले हटाएर तत्काल छानबिन गर्नुपर्ने पनि थापाले बताएका छन्। अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ, उनले भनेका छन्। कम्तीमा 3 महिनासम्मको सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्ने नियम रहेको तर अर्थ मन्त्रालयले त्यो नियम पनि नमानेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणमा अनाधिकृत व्यक्ति समावेश गराएको र करको दर हेरफेर गराएको आरोप लागेको छ। नेकपा एमाले संसदमा यो विषय उठाउँदै संसदीय छानबिनको माग गरेको छ। कंग्रेस महामन्त्री थापाले अर्थमन्त्रीमाथि लागेको आरोप त्यत्तिकै सेलाउन दिन नहुने बताएका छन्। अब यो उठ्यो यत्तिकै गयो भनेर हुँदैन, यस्तो गर्यो भने अत्यन्त नराम्रो नजिर बस्छ र जे पनि गरे हुन्छ भन्ने कुरा रहन्छ। उनले भने वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ। तत्काल उहाँले राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाएर यसको छानबिन गर्नुपर्छ। अध्यक्ष चित्रबहादुर केसीले संघीयता खारेज नगरे देश श्रीलङ्काको बाटोमा जाने चेतावनी दिएका छन्। राष्ट्रिय जनमोर्चा रूपन्देहीको आयोजनामा सोमबार बुटोलमा भएको महँगी तथा भ्रष्टाचार विरुद्धको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले संघीयताका नाममा खोलिएका फ्याक्ट्रीहरू बन्द हुनुपर्ने बताएका छन्। संघीयताका नाममा खोलिएका फ्याक्ट्रीले जनताको ढाड सेक्ने काम गरेका छन्। अनावश्यक खर्चले देशमा महँगी र भ्रष्टाचार बढाएको छ। केसीले भने छिटो संघीयता खारेज नगरे देश श्रीलङ्का बन्नबाट कसैले रोक्न सक्दैन। सरकारले देशमा कृषि उत्पादन बढाउन ध्यान नदिँदा व्यापार घाटा बढेर देश कंगाल भएको केसीले बताएका छन्। किसानलाई समयमै मल र बिउ दिन नसक्नु सरकारको नकामी भएको उनको धारणा छ। अध्यक्ष केसीले एमसीसी पास गरिसकिएपछि फेरि एसपीपीका कारण अमेरिकी सेना भित्राउन खोजेको पनि आरोप लगाएका छन्। देशको राष्ट्रियता, गणतन्त्र र सार्वभौमिकता खतरामा परेको केसीले औलाए। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौं, संघीयता खारेजीको लागि सङ्घर्ष गरौं भन्ने मूल नारासहित राष्ट्रिय जनमोर्चाले देशका विभिन्न भागमा विरोध प्रदर्शन तथा सभाको आयोजना गरेको छ।
बाँकेमा ठूलो मात्रामा लागुऔषध अफिमसहित केही व्यक्तिहरू पक्राउ परेका छन्। सुर्खेतबाट नेपालगञ्ज आउँदै गरेका र बाँकेको चिसापानी चेकपोइन्टबाट भागेका व्यक्तिलाई पक्राउ गर्दा 3 किलो 800 ग्राम लागुऔषध अफिम बरामद भएको हो। बैजनाथ गाउँपालिका वडा नम्बर 1 स्थित चिसापानी स्थित नेपाली सेनाको चेकपोइन्टमा जाँच गर्ने क्रममा सुर्खेतबाट आउँदै गरेका जाजरकोटका नलगाड नगरपालिका 3 का 25 वर्षीय गोपाल रोकायाले बोकेको झोलामा अफिम भेटिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब प्रेक्षक एन बहादुर मल्लले जानकारी दिएका छन्। नेपाली सेनाको चेकपोस्टमा जाँच गर्ने क्रममा रोकाया चेकपोइन्टबाट जंगलतर्फ भागेका थिए। प्रमुख मल्लले भने लगत्तै जंगलमा रहेको सेना, बाँके राष्ट्रिय निकुञ्ज र इलाका प्रहरी कार्यालय चिसापानीको प्रहरी टोलीले उनलाई पक्राउ गरेको थियो। पार्टीको एक जिल्ला नेतृत्वको टिकटकको विवादमा परेका कर्णाली एमालेका प्रमुख सचेतक गुलाब जङ शाहले आफू अन्यायमा परेको गुनासो गरेका छन्। हिजो पत्रकार सम्मेलन गर्दै उनले पत्रकारसँग न्याय माग्न आएको बताएका छन्। शाहले प्रविधिको दुरुपयोग गरेर आफ्नो बदनाम गर्न खोजिएको दावी पत्रकार सम्मेलनमा गरेका थिए। यद्यपि उनले कसैमाथि सिधा दोषारोपण गरेनन्। शाहले भने, यो भिडियो हेर्दा मलाई इमोसनलेस भएर सुतेको देखाइएको छ। मेरो शरीर छैन, आँखा छैन, जुङ्गा पनि ठुल्ठुला बनाइएको छ। माया प्रीतिको गीत गाउँदा मेरो थोरै मात्र पनि गतिविधि भएको भए, मेरो सहभागिता भएको भए आरोप लगाउन सकिन्थ्यो। यदि यो यथार्थ भएको भए मैले पनि केही रिएक्ट गर्ने थिइनँ होला। पत्रकारले उनलाई तपाईँ विरुद्ध कसैले षड्यन्त्र गरेको आशंका छ भनी सोद्धा कसैमाथि बिना आधार दोषारोपण नगर्ने बताएका छन्। उनले भने, म कसैलाई दोष लगाउन आएको होइन, अनुमानको भरमा कसैलाई दोष दिएँ भने त्यो अर्को अपराध हुन्छ। तर यस्तो भिडियो आउनु हुँदैन थियो। यस्तो कुराले समाजमा धेरै नकारात्मक असर गर्छ। अब के हुन्छ भन्ने प्रश्नमा शाहले स्पष्ट जवाफ दिएनन्। अहिले ममाथि अन्याय भएकाले तपाईँहरू समक्ष न्याय माग्न आएको छु। यो पहिलो खुड्किलो हो, त्यसपछि अरू कुराहरू आउँछन्। हैजा संक्रमण हुन सक्ने भन्दै काठमाडौँका सडकमा चटपटे, पानीपुरी र स्ट्रिट फुड बेच्न काठमाडौँ महानगरपालिकाले रोक लगाएको छ। सडकमा मकै बेच्न बसेका दम्पतिलाई नगर प्रहरीले लचारपछार गरिएका दृश्य भाइरल बनेका थिए। पैदल मार्गमा स्ट्रिट फुड व्यापार रोक्न महानगरले गरेको यो कार्यलाई लिएर बहस भइरहेको छ। र्याप गायन हुँदै महानगर प्रमुखसम्मको यात्रा तय गरेका बालेन शाहमाथि यही नै मौका हो भन्दै उनलाई नै विवादित बनाउन खोजिएको छ। यस्तोमा अभिनेत्री एवं एमाले नेत्री करिश्मा मानन्धरले पनि यो स्ट्रिट फुड र मकैको यो बहसमा जोडिएकी छन्। खास गरी यतिबेला महानगरपालिकाले हैजाको संक्रमण देखिएको भन्दै स्ट्रिट फुडहरूलाई प्रतिबन्ध गरेको छ। स्ट्रिट फुड र सामान बेच्ने चलन हरेक मुलुकमा हुने बताउँदै करिश्माले व्यवस्थापनतर्फ लाग्ने कि प्रतिबन्धतर्फ लाग्ने भन्दै प्रश्न गरेकी छन्। करिश्माले सामाजिक सञ्जालमा लेखेकी छन्, व्यवस्थापन गर्नेतर्फ लाग्ने कि प्रतिबन्ध र विरोधतर्फ, कि मकै पोलेर चटपटे बनाएर तारे होटलमा बेच्ने, उनले प्रश्न गरेकी छन्। धनगढी उपमहानगरपालिकाको आठौं नगरसभाको तेस्रो बैठकमा विवाद भएको छ। उपमेयर कन्दकला राणाले नगरको बजेटमा आफूसँग कुनै सल्लाह नै नगरेको भन्दै नगरसभा चल्न नदिने भनेपछि विवाद भएको हो। नगरसभामा उपमेयर राणाले मेयर हमाल र प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले बजेटका बारेमा आफूसँग कुनै सरसल्लाह नगरेको आरोप लगाइन्। असारको 10 गते नगरसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेको थियो। उपमेयर राणाले विरोध गरिरहेका बेला कंग्रेस निकटका कार्यपालिका सदस्यहरूले सभा अगाडि बढाउनु पर्ने भन्दै बोल्न थालेपछि नेकपा एमाले निकटका एकजना कार्यपालिका सदस्यले भुइँमा कुर्सी बजारेका थिए। त्यसपछि केही बेर सभा हलमा होहल्ला भएको थियो भने केही बेर सभा अवरुद्ध भएको थियो। कार्यपालिकाको बैठकमा कंग्रेस र एमालेका कार्यपालिका सदस्यहरूको विभाजन प्रष्ट देखिएको थियो। कार्यपालिकामा कंग्रेस निकट सदस्यको बहुमत छ। उपमेयरले सभा चल्न नदिने भनेपछि बहुमत सदस्यले सभाको काम कारबाही अगाडि बढाउनु पर्ने भनेपछि नगरसभा सुचारू भएको हो। यता मेयर हमालले बजेटमा आफ्नो कुनै स्वार्थ नरहेको बताएका छन्। उनले बजेट प्रस्तुत उपमेयरले नै गरेको, बजेटका हरेक बैठकमा उनको सहभागिता रहेको बताएका थिए। मेयर हमालले स्वतन्त्र उम्मेदवारीबाट मेयरमा विजयी भएका थिए। अछामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय विनोद साईको मृत्यु प्रकरणलाई लिएर पीडित पक्ष र प्रहरीबीच झडप भएको छ। झडपमा परी जिल्ला प्रहरी कार्यालयका 14 जना प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीहरूले सरकारी वकिलको कार्यालय र जिल्ला अदालत अछाममा ढुङ्गामुढा गर्दा 14 प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन खोज्दा घाइते भएका प्रहरीहरूमध्ये 6 जनाको हात खुट्टा, घुँडा र टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। घाइते हुनेमा प्रहरी धर्मबहादुर काय इन्द्रबहादुर थापा, विजित चादरा, निर्मल एर, झलना शर्मा र प्रेमबहादुर धामीको हात, खुट्टा, टाउको र घुँडाको हड्डी भाँचिएको प्रहरी निरीक्षक विष्टको भनाइ छ। सोमबार सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालतमा फाइल पेश गर्न जाने भन्ने बेला ढुङ्गा प्रहार भएपछि प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले 24 सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। साथै प्रहरीले यस क्रममा केही राउन्ड हवाई फायर समेत गरेको थियो। विभिन्न देशबाट विस्थापित भई नेपालमा शरण लिएकाहरूले प्रदर्शनलाई जारी राखेका छन्। ललितपुरको पुल्चोक स्थित शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगको नेपाल कार्यालय बाहिर विभिन्न देशका सहरी शरणार्थीहरूले सोमबार प्रदर्शन गरेका हुन्। आफूहरूको मौलिक हक, आधारभूत आवश्यकताको समाधानको मागसहितका प्लेकार्ड बोकेर उनीहरू धरनामा उभिएका हुन्। नेपाल सरकारले शरणार्थीको हैसियत नदिने र काम जस्ता आधारभूत अधिकारको प्रयोग गर्न नसकेको उनीहरूको गुनासो छ। युएनएचसीआरले मासिक रूपमा दिँदै आएको आर्थिक सहयोग पनि बन्द गरेपछि आफूहरू आर्थिक समस्यामा परेको बताउँदै उनीहरूले 11 बुँदे माग राखेका छन्। नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशको मुगु जिल्लामा 2990 मिटर उचाइमा अवस्थित राराताल क्षेत्रमा विद्युत पुर्याएको छ। प्राधिकरणले आफ्नो स्वामित्वमा मुगुमा रहेको 400 किलोवाट क्षमताको गमगाड जलविद्युत गृहबाट उत्पादित विद्युत करिब 25 किलोमिटर प्रसारण लाइन निर्माण गरी सोमबारबाट रारा क्षेत्रका ग्राहकलाई विद्युत उपलब्ध गराएको हो। हाल यस क्षेत्रमा सौर्य ऊर्जाबाट घरायसी प्रयोजनमा मात्र विद्युत प्रयोग हुँदै आएको थियो। अब जलविद्युत गृहबाट उत्पादित विद्युत 24 घण्टा आपूर्ति हुनेछ। राराताल परिसरमा सञ्चालनमा रहेका होटलहरू, कार्यालयहरू र छेउछाउका घरहरूले विद्युत आपूर्ति पाएका छन्। राराताल परिसरमा 25 केभिए क्षमताको वितरण ट्रान्सफर्मर जडान गरी विद्युत आपूर्ति गरिएको छ। सोमबार दिनभर बढेको सेयर बजार अन्तिम आधा घण्टामा भने ओह्रालो लागेको छ। दिउँसो 1:46 2146 बिन्दुमा कारोबार भएको सेयर बजार 2:30 बजेपछि ओह्रालो लाग्न थालेको थियो। अन्तिममा बजार 2076.67 बिन्दुमा आएर रोकिएको छ। यो आइतबारको तुलनामा 9.75 अङ्क कम हो, तर कारोबार रकममा भने सोमबार उछाल आएको छ। सोमबार 4 अर्ब 34 करोड 92 लाख 73,593 रुपियाँ बराबरको कारोबार भएको छ। कुल 234वटा कम्पनीको 75,710वटा कारोबारबाट 1,09,81,591 किता सेयर किनबेच भएको छ। घट्दो बजारमा पनि सिवाइसी नेपाल जलविद्युतको मूल्यमा पोजिटिभ सर्किट लाग्यो। Myagdi group power, Samling power, Sal trading, Vishal Bazaar company सहितका कम्पनीको मूल्य बढ्यो। Global IME debenture, green life hydro सहितका कम्पनीको सेयर मूल्य भने धेरै घटेको छ। सोमबार शिवम सिमेन्टको सबैभन्दा धेरै कारोबार भएको छ। अस्ट्रेलियाका विद्यालयमा शिक्षकको चर्को अभाव देखिएको छ। अभाव पूरा गर्न विभिन्न राज्य सरकारले आर्थिक लगायतका सुविधा घोषणा गरे पनि समस्या समाधान हुन सकिरहेको छैन। खास गरी दुर्गम क्षेत्रका विद्यालयमा शिक्षकको चरम अभाव देखिएको जनाइएको छ। दक्षिण अस्ट्रेलिया लगायतका राज्य सरकारले शिक्षकलाई आकर्षित गर्न हजारौं डलरका साथै अन्य विविध सुविधाको घोषणा गरेका छन्। दुर्गम क्षेत्रमा रहेका शिक्षक अभावलाई अन्त्य गर्नका लागि सरकारले हरेक वर्ष पाउने तलब बाहेक वार्षिक रूपमा हजारौं डलर सुविधा, सहुलियतका रूपमा बस्ने आवासको व्यवस्था, दुर्गम क्षेत्रमा जान आउनका लागि निशुल्क सेवा दिने घोषणा गरेका हुन्। तर समस्या भने अझै उस्तै छ। स्थानीय सञ्चार माध्यमका अनुसार अस्ट्रेलियामा तत्कालका लागि 2000 बढी शिक्षकको अभाव छ। एक बन्दुकधारीले डेनमार्कको व्यस्त सपिङ मलमा अन्धाधुन्द गोली चलाउँदा 3 जनाको ज्यान गएको छ भने केही घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। मलमा गोली चलाउने 22 वर्षीय युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले यसलाई आतंकवादी घटनाकै रूपमा अनुसन्धान गरिरहेको बताएको छ। घटनाप्रति डेनिस शाही परिवारले दुःख व्यक्त गरेका छन्। त्यस्तै डेनमार्ककी प्रधानमन्त्रीले पनि घटना दुःखद भएको बताउँदै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेकी छन्। एउटा खेल प्रसङ्ग। मदन भण्डारीको 71औं जन्म जयन्तीका अवसरमा कमल गाउँपालिकामा आयोजना गरिएको चौथो राष्ट्रिय रेस्लिङ च्याम्पियनसिपको उपाधि नुवाकोटे टाइगरले जितेका छन्। उपाधिसँगै उनले 1,25,000 नगद पुरस्कार प्राप्त गरेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा केर्खामा आयोजित खेलमा टाइगरले हेभी वेटतर्फ डेभिडलाई हराउँदै उपाधि हात पारेका हुन्। नेपाल रिङ रेस्लिङ सङ्घले समायोजन गरेको प्रतियोगिता 1 नम्बर प्रदेशमा पहिलो पटक आयोजना गरिएको हो। अब स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामी धेरैले सुनेका छौँ मृगौला फेल भएको भन्ने। मृगौला फेल हुने कारणहरू के के हुन् त? मृगौला फेल हुने कारणहरू धेरै हुन्छन्। तीमध्ये यी प्रमुख कारणबारे आज जानकारी गराउँदैछौँ। सबैभन्दा पहिलो कारण क्रोनिक ग्लोमेरुलोनेफ्राइटिसका कारण। यो एक प्रकारको पिसाबबाट प्रोटिन चुइने रोग हो। यसको समयमै उपचार गरिएन भने बिस्तारै यसले मृगौलालाई खराब गर्दै जान्छ।
त्यस्तै मधुमेह। मधुमेह नियन्त्रणमा आउन नसके यसले साना रक्तनलीलाई खराब गर्छ। यसले बिस्तारै आँखा, मुटु, मस्तिष्क लगायतका अङ्गमा असर पुर्याए जस्तै मृगौलालाई पनि खराब गर्छ। मृगौला फेल हुनुको मुख्य कारण मध्ये उच्च रक्तचाप पनि एक हो। रक्तचाप नियन्त्रण भएन भने पनि यसले मृगौलामा गम्भीर असर गर्छ र दुवै मृगौला फेल हुन सक्छ। त्यस्तै पत्थरी। मृगौलामा पत्थरी भएमा यसले मृगौलाको नियमित काममा बाधा पुर्याउँछ, जसले गर्दा मृगौला फेल पनि हुन सक्छ। त्यस्तै केही व्यक्तिमा मृगौलाको रोग वंशाणुगत पनि हुने गर्छ। परिवारका कुनै सदस्यलाई मृगौला रोग भएमा अन्य सदस्यमा पनि मृगौला सम्बन्धी समस्या हुने सम्भावना बढी हुन्छ। त्यस्तै दुखाइ कम गर्ने औषधिको प्रयोग। त्यस्तै दुखाइ कम गर्ने औषधि पनि एक प्रकारको कारक हो। दुखाइ कम गर्ने औषधिको प्रयोगले मृगौलालाई खराब गर्छ। यस्तो खालको औषधिको सेवन गर्दा चिकित्सकको सल्लाह लिएर मात्र प्रयोग गर्नुपर्छ। अन्दाजका भरमा फार्मेसीबाट जथाभावी यस्ता औषधि प्रयोग गर्नाले मृगौला, मुटु र पेटमा असर गर्छ। त्यस्तै एन्टिबायोटिकको प्रयोग। दुखाइ कम गर्ने औषधिको प्रयोग चाहिँ एन्टिबायोटिकको जथाभावी प्रयोगले पनि मृगौलामा असर गर्छ। त्यस्तै पिसाब नलीमा अवरोध आएमा। पिसाब नलीमा विभिन्न कारणले अवरोध आउन सक्छ। कहिलेकाहीँ मृगौलामा हुने पत्थरीका कारण पनि पिसाब नली अवरुद्ध हुन सक्छ भने कहिलेकाहीँ पिसाब नलीमा हुने सङ्क्रमणका कारण, प्रोस्टेट ट्युमर आदि कारण पनि अवरोध आउन सक्छ। पिसाब नलीमा निरन्तर अवरोध रहेमा यसले मृगौला खराब हुन्छ। त्यस्तै मोटोपना भएमा। मोटोपना भएकाहरू मृगौला रोगको उच्च जोखिममा गनिन्छन्। मोटोपनाले शरीरमा उच्च रक्तचाप, मधुमेह बढाउँछ र अन्त्यमा मृगौला खराब हुन्छ। मृगौलामा भएको खराबीको लक्षणहरू: पिसाबको रङमा परिवर्तन आउनु, धमिलो हुनु वा पिसाब पोल्नु, आँखाको डिल सुन्निनु, खानामा रुचि घट्दै जानु, शरीर दुब्लाउँदै जानु, दुवैतर्फका कोखाहरू दुख्नु, खुट्टा सुन्निनु, थकाइ लाग्नु, सास फेर्न गाह्रो हुनु पनि मृगौलामा भएको खराबीका लक्षणहरू हुन्। यसको कसरी रोकथाम गर्न सकिन्छ त? सकेसम्म रक्तचाप, पिसाब र रगतको वर्षेनी परीक्षण गर्नुपर्छ। यसो गर्दा मृगौला सम्बन्धी समस्या देखिएमा तत्काल चिकित्सकको परामर्श लिन सकिन्छ। खास गरी मृगौला खराब हुने उच्च जोखिममा भएका व्यक्तिहरू, उच्च रक्तचाप, मधुमेह र वंशाणुगत मृगौला सम्बन्धी समस्या भएका परिवारले नियमित परीक्षण गर्नु अनिवार्य हुन्छ। त्यस्तै 30 वर्ष पुगेका व्यक्तिले पनि रक्तचाप, पिसाब र रगतको परीक्षण गरिरहनुपर्छ। माथि उल्लेखित लक्षणहरूमध्ये कुनै पनि लक्षण देखा परेमा सम्बन्धित चिकित्सकको परामर्श लिनुपर्छ। मृगौलालाई स्वास्थ्य राख्न स्वास्थ्य आहार र नियमित शारीरिक व्यायाम गर्नुपर्छ। जथाभावी र अनुमानका भरमा दुखाइ कम गर्ने औषधि वा एन्टिबायोटिकको प्रयोग गर्नु हुँदैन। यसका साथै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हरेक दिन तपाईँमा सत्य अनि तथ्य समाचार लिएर आउनेछौँ। तबसम्मका लागि म प्रस्तोता सुजन पौडेललाई आज्ञा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्।